तपाईँ त्यो फेस गर्नु कि नै?
अब हेर्नुहोस् हो, तपाईँले बडा यस्तो कनेक्सन पोइन्ट तपाईँले थाहा पाए जसरी सोध्नुभयो दाइ मलाई है।
हजुर हजुर
तर यो नेचर हुन्छ मान्छेमा, तर यो नेचरलाई मैले ठ्याक्कै अपोजिटली क्याटर गर्छु दाइ।
ए हजुर हजुर
हेर्नुहोस् है, मलाई बेला बेलामा मसँग बाटोमा हिँड्दै गर्दाखेरि म साइडमा गाडी चलाइरहेको हुन्छु, साइडमा मेरो वाइफ बसिरहेको हुन्छ, कहिलेकाहीँ मेरो वाइफ मलाई हेरेर हाँस्छ होइन।
ए
यो तपाईँले भनेको चिजमा मेरो डिफ्रेन्ट नेचर मैले बिल्ड पछि बिल्ड गरेको दाइ। मैले यो दुबईमा एउटा ट्रेनिङ लिएको थिएँ, त्यो पेड ट्रेनिङ हो, आफै सेल्फ लिएको, प्रायःलाई थाहा छैन, मैले आज चाहिँ सेयर गरेँ होइन।
हजुर
मैले डक्टर सञ्जय तोलानीको दुबईमा रजिस्टर गरेर मैले ट्रेनिङ लिएको थिएँ। त्यसपछि मैले त्यहाँ एउटा चिज मैले सिकेर आएको थिएँ।
हजुर।
त्यहाँ इन्ट्रेक्सन गर्दा त्यहाँ थाइल्यान्डका मान्छेहरू थिए, मलेसियाका मान्छेहरू थिए होइन।
ए हजुर चाहिँ इन्सुरेन्सको लागि ट्रेनिङ लिएर पिए गरेर दुबई पुग्नुभयो।
दुबई गएको थिएँ मैले पैसा तिरेरै, बुझ्नुभयो नि।
हजुर
डक्टर सञ्जय तोलानी अहिले पनि युट्युबहरूमा एक्सप्लोर गर्नु पनि उहाँलाई भेटाउनुहुन्छ।
हजुर
इन्डियन ओरिजिनको दुबई बेस मान्छे हो।
हजुर
उहाँ एकदम प्रोफेसनल के, यस्तो प्रोफेसनल कि उहाँले आफै पनि इन्सुरेन्स सेल्स गर्नुहुन्छ र सँगै ट्रेनिङ पनि प्रोभाइड गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
साथीहरूले पनि एक्सप्लोर गरे हुन्छ, एक नेक्स्ट लेभलको ट्रेनिङ उहाँको हुन्छ।
ए हजुर।
अनि त्यो बेलामा एउटा चिज सिक्दै त्यसपछि मैले आफूलाई चाहिँ बिल्ड गरेको हो कि कस्तो भन्नु, त्यसलाई चाहिँ मैले कसरी ओभरकम गरेँ भन्नु त त्यो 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 नेचरलाई मैले कसरी डाइभर्ट गरेँ भने त्यो चिज सायद साथीहरूले पनि केटर गर्नु पनि सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
मतलब त्यो त्यो समस्या तपाईँमा थियो।
यो इन्सुरेन्स प्रोफेसनमा मात्रै होइन कि हर कसैलाई फाइदा हुन्छ। वास्तवमा भन्ने हो भने सेल्स एन्ड मार्केटिङ भनेको त सबै ठाउँमा छ दाइ।
हो
एउटा पारिवारिक सम्बन्धमा पनि सेल्स एन्ड मार्केटिङ छ हो।
हो
तपाईँले कुनै पनि भनौँ न आफ्नोसँग आफूले कुनै चिज केही पनि पोइन्टमा आफूले कन्भिन्स गर्नुहुन्छ, त्यो सेल्स एन्ड मार्केटिङ हो कि।
हो
त्यो व्यवसाय मात्रै सेल्स एन्ड मार्केटिङ, पैसा आउने मात्रै सेल्स एन्ड मार्केटिङ होइन हो।
हजुर
तपाईँले कसैलाई एप्रोच गरेर तपाईँको एप्रोच चाहिँ उसले डिनाइ गर्यो भने फेल भयो, तपाईँ सक्सेस हुनु भने तपाईँको सेल्स कन्भर्ट भए जस्तो हो कि हो।
हो
त्यो हुनाले चाहिँ मैले चाहिँ त्यो तपाईँले भनेको चिजलाई चाहिँ मैले कसरी ओभरकम गरेँ भने दाइ, मैले त्यसलाई ठ्याक्कै उल्टो गराउन थालेँ।
हजुर हजुर
के गर्न थालेँ त भनेर भन्दाखेरि अब तपाईँले भने जस्तो मनमा नै म पनि क्लाइन्ट कहाँ पुगेँ दाइ हो।
हजुर
अझ यस्तै तपाईँ हामी जस्तै गरेर बसेको फिचर्स पनि मैले गरेँ, बुझ्नुभयो कि नै।
हजुर
अनि फिचर गर्दाखेरि चाहिँ मैले त्यसपछि के चाहिँ बन्द गरेँ भने तपाईँले दिएको जवाफलाई एक्सेप्ट गर्न बन्द गरेँ, अथवा भन्नु चाहिँ अगाडि क्लाइन्टले जुन मेरो मनमा दिनुभयो जवाफ त्यसलाई मैले एक्सेप्ट गर्न बन्द गरेँ।
हजुर हजुर हजुर
मैले के गर्न थालेँ त भन्दा तपाईँकोबाट आउने जुन अब्जेक्सन छ मलाई त्यो अब्जेक्सनको एन्सर दिन थालेँ मैले यहीँबाट मनमा।
हजुर
अब मैले ट्रेनिङ गर्न थालेँ, सेल्फ ट्रेनिङ गर्न थालेँ।
हजुर
अब तपाईँको एक घन्टा आधा घन्टापछि या भोलि कसैसँग चाहिँ मेरो चाहिँ मिटिङ छ, डिलिङ छ, या कसैसँग बसेर कुरा गर्नुपर्ने छ भने मैले त्यो भिजुअलाइज गर्न थालेँ र भिजुअलाइजमा के गर्न थालेँ भने अगाडिबाट के अब्जेक्सन आउन सक्छ, संवाद गर्न थालेँ।
हजुर। संवाद गर्नु आफै।
म यतापट्टि बसेर पनि आफूलाई क्वेसन गर्ने भएँ र यतापट्टि एज ए एजेन्ट मैले जवाब पनि आफै दिन थालेँ। त्यो गर्दाखेरि मेरो तपाईँको 100 टाइम्स भयो, अझ त्योभन्दा बढी तपाईँको चाहिँ मेरो बिजनेस ग्रोथ त्यसपछि हुन थाल्यो दाइ। किनकि मलाई के थाहा हुन थाल्यो भने त अगाडि बसेको व्यक्तिले मलाई के अब्जेक्सन दिन थाल्छ, मैले पहिले त्यो चिज चाहिँ लिएँ, पहिला के गरिन्थ्यो त्यो लियो, त्यसलाई एन्सर मानेर छोडियो।
ओ हजुर
तर मैले के गर्न थालेँ भन्दाखेरि चाहिँ त्यसलाई एन्सर, त्यसले लिएको कुरा त्यसलाई एन्सर मान्न त्यसको जवाफ मैले दिनुपर्छ भनेर त्यो जवाब प्र्याक्टिस भयो मेरो।
हो।
अनि त्यही भएर म अहिले पनि कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै या गाडी चलाउँदा चलाउँदै म बडबडाइरहेको हुन्छु दाइ, म त्यही गरिरहेको हुन्छु मन मन।
ए मन मन अँ
अनि त्यो बडबडाइराख्दा नि त्यो त्यस अनि मेरो अनि वाइफ साइडमा बसेर हाँस्छ, अनि के गर्छस् कि त भनेर भन्छ। अनि त्यसपछि आफू पनि हाँस्यो अनि गयो।
अँ।